चारो पानी लगाइदिइसकेँ अनि बन्द पनि गरिदिइसकेँ।
छैन।
मेरो चाहिँ यो पार्ट टाइम ड्युटी हो। ठुली खबर हरियो साग।
साग मात्रै भाँड्छ अरे। कता हौ?
चाहिँ घरमा तिनजना मात्रै छौँ। So hello everyone, welcome and welcome back my new vlog. I hope हजुर एकदम आराम हुन्छ नि आशा गर्दछु। अनि म पनि एकदमै आरामै छु। अनि साथीहरू म चाहिँ देख्न सक्नुहुन्छ म चाँडै उठिरहेको छु। म चाहिँ धेरै सुत्रिएको छु होइन, म चाहिँ एकदम छिटो उठ्न थालेको छु साथीहरू। अझ तपाईँहरू पनि धेरै नसुत्नु होला, बिहान चाँडै उठ्नु होला, उठेर अनि फेरि आगो तापेर बस्नु होला,
फेरि आगो तापेर बस्नु होला।
म जस्तै भन्ने नमिल्ने। त्यो साथीहरू म चाहिँ अघि नै उठिसकेँ। उठेर पनि यहाँ अब कुखुरालाई चारो पानी दिनुपर्ने हुन्छ। देख्न सक्नुहुन्छ कुखुराहरू चाहिँ यताको पानी चाहिँ खाइसकेको रहेन रहेछ। यताको पानी चाहिँ साथीहरूले सबै सलासुलुत सकेछ। अनि चारो चाहिँ पुरै जिरो बनाएछ है। यो जिरोको चारो खुवाइरहेको छु नि त, अनि त्यही भएर फारो हुँदैन क्या, सानो सानो हुन्छ, पुरा भोकाइरहेछ। अब चाहिँ आजदेखि चाहिँ लिएर यसलाई एकको अथवा दुईको चारो कुन भेट्छु त्यही लिएर खुवाउनु पर्ने हुन्छ। एकको चारो सानो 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 हुन्छ, यसको चुच्चोमै आउनु छोडिसक्यो क्या। आज चाहिँ 8 दिन कम्प्लिट भइसक्यो। अनि साथीहरू मेरो भिडियो कस्तो लाग्छ कमेन्ट गर्नुहोला, च्यानलमा चाहिँ सब्सक्राइब गर्नुहोला। म चाहिँ डेली भ्लग ल्याउने कोसिस गरिरहेको छु। अनि दैनिक गाउँले जीवन मेरो डेली लाइफको बारेमा चाहिँ तपाईँहरू सामु भिडियो ल्याउने कोसिस गरिरहेको छु। यति धेरै माया दिइरहनु भएको छ, अझ धेरै माया दिनुहुन्छ भन्ने आशा गर्दै आजको दिनचर्या सुरु भइसकेको छ। भिडियोलाई हेरेर इन्जोय गर्नुहोला। साथीहरू मैले चाहिँ चारो पानी गरेर पनि चारो पानी लगाइदिइसकेँ अनि बन्द पनि गरिदिइसकेँ। यसो गर्नुहुन्छ जाडोले कक्रिहाल्छ। अनि जिरोको चारो चाहिँ यति बाँकी छ। अब यो जिरोको चारो चाहिँ खुवाउनु नपर्ला जस्तो छ। अब चारो ल्याउनु पर्ने हुन्छ। आज चाहिँ चारो ल्याउँछु होला। अनि त्यही हो, अब चारो पानी चाहिँ गरिदिइसकेँ। अब एकदम धेरै जाडोभन्दा जाडो, जाडोभन्दा जाडो, लास्ट जाडो छ साथीहरू। यति चिसो छ भन्ने कुरा त कसैलाई थाहा छैन। बिहानै खाना पकाइदिएको
अलिकति कसले पकायो?
भरे एकैचोटि।
अहिले यो कसले पकाइरहेको छ? पुस्तकारी बजेर बस्यो, कोदो कुटु लाउनु पर्ने एकछिन।
पहिले पहिले यतिखेर कति जाँतो पिनिसक्थेँ, कति धान कुटिसक्थेँ होइन।
अहिले त मजा छु, मजा छ। यतिखेर अब सामान लिँदा सक्थेँ म, उजाल्दाखेरि ऊ तल मेलो पुग्नु पर्थ्यो।
अहिले मेलो छैन नि त,
अहिले त राम्रो, के सुख त।
कति आनन्द त है। पानी तातिएको छ, तातो पानी
पानी खानु म परदेखि भर्छु।
ल
उफ
तातो पानी खाने हो।
उजालो हुँदा त मेलामा पुग्नु पर्थ्यो हामी त।
उज्यालो
यतिखेर त म त खेताला लिएर खेतमा पुग्थेँ।
यतिखेर मेलो छैन नि त, पछि मेलो भएपछि कुद्नुपर्छ।
ए अन्त त्यो घरबाट साल झन् कस्तो पुग्थ्यो।
कस्तो थियो पानी लाउनु त।
5, 4, 3 बजी उठेर कति 5, 4, 5 चाहिँ मकै पिन्नु पर्ने केटीहरू पराजु मेनुकाको छोरी मेनुका र विवाहले
चुल्हा सफा गर्ने बेला भएछ।
लिप्नु पर्ने एक होइन। अब कति अब आलु चाहिँ रोप्दादेखि होइन, आलु फोन गरेर के कति गरेर ल्याउनु हो?
के गरेर
हामीले ल्याउनु पर्छ कि क्या हो?
हालेको कस
अँ मतलब सुक्छ त अब ल्याएर बिहान।
यसलाई फेरि फल्नु
फल्नुपर्छ। किन फल्नु?
को अन्त कस्तो छ?
यसो त हुन्छ होला हौ। भोलि लानु पऱ्यो पिस्नु।
सुकाउनु पर्दैन यो?
पर्दैन यो त। कता पर्छ त?
फल्ने पानी फल्ने।
परेन, त्यतिकै लान्छु पोल्को हुन्छ। मसिनो त छैन त। परेन।
यसलाई फेरि केलाउनु अब, यसलाई फेरि केलाउनु।
यसो लान्छस् त? यो पहिला खाइसक्यो, भरे दिउँसो केलाउँछु।
6 hours later.
गाइजहरू देख्न सक्नुहुन्छ, म चाहिँ अफिसबाट आउँदैछु साथीहरू। यो चाहिँ एकदमसँगले अनि कुखुरालाई चारो बोकेर आउँदै गरेको अफिसबाट। मेरो चाहिँ यो पार्ट टाइम ड्युटी हो। एकदम जाडो छ, कुखुराको लागि चारो सकिरहेको थियो, त्यही भएर लिएर आएको। अनि आधी आधी बोरा चाहिँ उहीँ छ, आधी चाहिँ लिएर आएँ। अब एकैचोटि 50 केजी बोक्नु अलिक गाह्रो हुन्छ नि त गाडीमा, अनि त्यही भएर अब दिनैपछि गइहाल्छु, त्यही भनेर आज चाहिँ आधी लिएर आएको। अनि आधी चाहिँ उहीँ छ, त्यो चाहिँ भोलितिर ल्याउनु पर्ने हुन्छ। एकदमसँगले भारी बोकाइ छ, एकदम जाडो छ, जाडोमा जिउ तताएर। त्यहाँ छ हाम्रो घर चाहिँ, हाम्रो घर चाहिँ त्यहाँ छ साथीहरू। यस्तो जाडो, यस्तो जाडो, जागिरको पैसाले मात्रै नपुगेर पार्ट टाइम गर्दैछु, कहिले पुग्दैन पैसाले, त्यही पनि दुःख त गर्नु पऱ्यो होइन। झन्डै पा पक्री पठाएँ, आइया गलेर काँध गलिसक्यो। यहाँ चाहिँ हाम्रो चल्ला चाहिँ यस्तो रात पो परिसकेको छ। अब ल चारो चाहिँ त्यहीँ होस्, ल चारो चाहिँ त्यहाँ लडाइदिएँ। अनि सोलरको चाहिँ अहिले बाल्नु हुँदैन, किनभने रातभरि बल्नुपर्छ नि त। के गर्दैछ केटाकेटीहरू? अगाएर कि नअगाइकन बसेको? हेलो हेलो, जाडो भयो केटाकेटी हो? तिमीहरूको लागि मैले दाना ल्याइदिएको छु, दाना। ल चु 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 छु। के छ ठुली खबर?
ए खबरै खबर छ,
सन्चै हुनुहुन्छ?
अलिक बिरामी छु।
के पाक्यो यता?
के पाक्नु र, भात पकाउनु यहाँ।
ढिँडो खानु आज?
ऊ त्यो बासी छ त्यत्रो।
भात थोरै मात्र पकाउनु, नपकाउँदा नि हुन्छ, ढिँडो खाँदा हुन्छ।
त्यसो किन पकाउनु त?
आपालाई बनाउनु नत्र ढिँडो खानुपर्छ, ढिँडो। चारो लिएर आएको,
चालेको छोटीलाई छ अनि
आधी बोरा आधी बोरा लिएको, आधी बोरा छ। अलिकति बसाउनु न आपालाई, आपालाई अलिकति बसाउनु न खाना, ढिँडो खानुपर्छ हामी।
त्यो बासी लाउनुपर्छ यहाँ के भन्छ?
म कपडा फेरेर आउँछु। आमामा साग त कहाँबाट आयो यस्तो? यति धेरै किन ल्याएको? हरियो साग। मुला चाहिँ कहाँबाट ल्याउनु भएको?
के मुला?
मुलाको साग चाहिँ मुलाको साग हौ।
मुलाहरू तल टिपेको नि आज। मुला सागहरू सबै आज मेरो काम त्यही।
एकैचोटि ल्याउनु भएको साग सधैँलाई? कोहीले सम्हालेर ल्याएको यो? बिग्रिहाल्दैन?
तल हेर नि, तल दिइहाल्नुपर्छ नि त।
बिग्रिहाल्दैन नि?
पानी लगाएपछि पानी
छु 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 छु,
पानी लाउनुपर्छ, के पो बिग्रिन्छ?
जाडो भयो साह्रो। फर्सीको गट्टै गट्टा, फर्सीको गट्टै गट्टा, यो काम छैन। ल साथीहरू, घर आइपुग्यो चारो बोकेर। यस्तो जाडो थियो, यस्तो जाडो थियो होइन गाडीमा। अझ चाहिँ मास्क टोपी लगाएर पनि अझै जाडोले जाडो छल्न सक्दैन, गाह्रो छ साथीहरू। अनि यस्तो चिसो छ, अनि कस्तो हिलो निस्किन्छ क्या अचेल यो बर्खा महिनामा जस्तो पुरै हिलोहरू निक्लिन्छ क्या रोडमा चाहिँ। त्यो कस्तो खालको हिलो भने त्यो शीत नबग्ने खालको हिलो क्या, शीतवाला हिलो। त्यसले गर्दा एक ठाउँ झन्डै पार समाइयो चिप्लेर। रक्षा गरून्, रक्षा गरून्। आचु अब कपडा फेर्छु। अनि त्यसपछि आज हाम्रो चाहिँ ढिँडो खाने प्लान छ, हिजोदेखि प्लान भएको ढिँडो खाने भनेर। बिहान कोदो पनि कुटेर गएको, तर कोदोको चाहिँ आज ढिँडो खाने होइन, अस्ति नै पिसेर ल्याउनु भएको थियो। अनि त्यसको चाहिँ ढिँडो खाने, त्यो आजको चाहिँ अब भोलितिर पिठो कुटेर त्यसको पनि ढिँडो खाने भनेर चाहिँ सोचेको छौँ। अब म कपडा फेर्छु, अनि त्यस पछाडि ढिँडो पकाउन लाग्छु, हेरेर इन्जोय गर्नुहोस् है त।
बाइक त नयाँ किनेर 34।
उम्लेको छैन पानी।
यो बुढी मान्छेले कति भात पकाउँछ भन्दा होला।
हँ?
यो बुढी मान्छे कति भात पकाउँछ भन्दा होला मान्छे खाइन्छ को कोले त।
के भन्थ्यो?
त्यसलाई के हो पिठो पानी।
पानी चाहिँ धेरै जस्तो
हेर्नुपर्छ के हो।
निकाल्नु मिल्छ अहिले नि।
तातो पानी छ यो।
बल्ल चाहिँ तपाईँको हात कालो थियो, अहिले चाहिँ सेतो भयो पिठोले।
नकर्मे नौतर चाहिँ माझी आतिन्छ भन्दै सही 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 बाँड्थ्यो परदेशमा।
को अरे?
परदेशमा नि चाको बाँड्नेहरू। 32 करौँ बाँड्नु पर्यो। भोटेहरू भात छ अरे 32 करोड।
हाम्रो 7 करोड अरे ऊ राईले चाहिँ।
32 करोड 7 करोड।
7 करोड।
राईहरू भात छ अरे 12 करोड, छेत्रीमा भात छ अरे 7 करोड।
राईहरू चाहिँ 7 करोड मात्रै बाँड्छ अरे।
शेर्पाहरूको त आलुको ढिँडो खान्छ अरे नि त, के भन्छ त्यसलाई?
अनि आलु ढिँडो बाँड्ने मान्छेहरू यसको ढिँडो पनि किन नबाँटोस्?
ए उखुले कुटेर खान्छ तिनीहरू त।
मस्यौरा बनाउँथ्यो त पहिले, अहिले मस्यौरा पनि बनाउनु छोड्यो त।
ए उठेर कुट्नुपर्छ उखुरीमा।
पहिले कहाँबाट आउँथ्यो त मस्यौरा हाम्रोमा होइन आलुको?
सबैले बनाउँथ्यो, अहिले घिनाउँछ नि त।
के घिनाउँछ? कति भिराउनु भिराएपछि।
अहिले त हराइसक्यो मस्यौरा त आलुको।
मसला छैन।
पहिले त पत्तै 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 बान्द्रामा लाएर सुकाउने, कुखुराहरू जाने, बिरालो जाने नि त, अनि त्यसरी मान्छेहरूले उ गरेको कुखुरा त्यस्तो बिरालो।
सफा खानुपर्छ र के हुन्छ।
अहिले त प्लास्टिक आएको छ, प्लास्टिकमा टेपमा फ्याँक्दा हुन्छ।
मस्यौरा किनामा बनाउनु छोड्यो मान्छे।
दाल त माथि सुकाएर छु छोपेर परासी आज भोलि त्यति गर्नुपर्छ।
किनामा त हाम्रो नेपालको बजारमा छ छैन, इन्डियाको बजार त दार्जिलिङ बजार त एउटा दार्जिलिङ खरसाङको बजार त किनामाको किनामा जत्रो जग्गा। अहिले ताजा खानेलाई पनि ताजै छ, सुकेकोलाई सुकेकै। किनभने ताजा खानेलाई ढिँडो जस्तो बनाउँदै ट्वाप्प काट्दै तौलिँदै दिँदै त्यस्तो साह्रो हुन्छ इन्डियामा त दार्जिलिङ खरसाङ। खरसाङमा थोर थोरै, दार्जिलिङको त थोरै त पुरै किनामै किनामा।
आफूले भयो। पिठ पनि छ अलिअलि।
पिट्का छ त।
पिठे त भएछ। लु थाल्दै यहाँबाट पछाडि यसरी ल सिलोस्। तातो भयो त्यो पानी कहाँ थियो उयो पक्रिने।
यतापट्टि पनि छैन।
पक्रिने चाहिँ तपाईँको खुट्टानिर छ नि।
ए यता रहेछ। दुईवटा खाने त। लु दुईवटा खाने। लु।
दुइटा खान्छ कि कतिवटा पेट हुन्छ।
कति दुई खाने हो। लु।
एक त खाइहालिन्छ नि हौ।
डाडु कता हौ? डाडु पनि रहेछ त्यतै।
माझमा नबजाऊ, आगो कडा लागिरहेछ।
यो कति तातिनु तातिनु।
आगो तान्ने।
अँ तान्नुपर्छ।
सबै त्यस बेला पर्छ।
मलाई त एकै ठाउँ लगाइदिनु तरकारी चाहिँ।
चोकर खानु पर्छ क्या, चोकर चोकर खाने हो।
मलाई पनि त्यही थालो लगाइदियो परेन।
त्यही थालमा लगाइदिनु क्या, चोप्दै त्यसै खाने त हो।
लु लु खाऊ। भोलि पकाउँदा पनि पुग्दैन त्यो परपराको।
आज नुन अलिक कम हो।
खाँदैन, पहिलेको प्याकेट खानुपर्छ। यस्तो पिरो बनाएर हात तातो भएको।
हो, त्यही बोकेर हिँड्नु हो।
अनि यस्तो पो हुन्छ त।
आज नुनले साह्रै ढिलो टिपेन।
अब भातै खायो ढिलो ढिलो खाएर ढिलो भयो।
त्यो भात भोलि खानु मिलिहाल्छ।
छैन नि भात।
भोलि खानु मिल्छ।
बाउ छोरा म त उयो ढिँडो खान्छु। यहाँ राख्दै यस्तो मजाले।
भिडियो गर्नु त डन्ठीमा पक्रेर।
ल ढिँडो खाऊ लु। बाउ चाहिँ तलमाथि, छोरा चाहिँ पलेटीमा।
धेरै दिन भएको थियो।
बाउको टाउको देखिन त फेरि। ए
खोर्सानी चाहिँ पिरो भएछ।
खोर्सानी पिरो भएछ। खै आमाको ए
आमाको छैन त के खिच्नु त?
खाने कि
खाना खान्छ होला।
ए अलिकति चिया खान्छु थोरै,
ढिँडो खानु नि त। ए भात खानु
म अलिकति चिया खान्छु।
खाना खानु न।
यत्रो लु।
रोटीमा अलिकति
तिनजना बसेको छ। ए
लु
खाना लगाइदिनु, खाना नि लगाइदिनु अब।
म खाने यति नै बापु।
खाना खानु न। तरकारी छ मलाई बाबु अहिले।
त्यो नलागेको खाने होइन।
ठिकै छ हुन्छ।
उयो भात चाहिँ किन यस्तो
अहिले मात्रै नुन ठिक छ।
राम्रो
त्यो बासी भात त हो, भोलिसम्म खाँदा बिग्रिँदैन क्या।
बिग्रिँदैन, पलाउँछ पलाउँछु म। भात अलि खाने कि तपाईँ त?
अहिले खायो भने खाऊँ न। खानु न तपाईँलाई।
यसै त्यहाँदेखि घुर्नु पऱ्यो नि त। यहाँ
मिठो छ।
पिरो भएछ, आलु साह्रो मिठो भएछ, पिरो भएछ।
यस्तै
छैन त।
ढिँडो खाउनु अलिकति। ढिँडो खाउनु एकदम छ।
अलि खाउँ है।
तपाईँ खाना खानु न।
मैले खान्छु, म त भात यति भए हुन्छ मलाई त। भात त अलग्गै खाने, भात पनि खाइदिएँ अब।
टक्कै भयो है।
भात चाहिँ एक भाँडै उब्रियो ढिँडोले गर्दा।
एक भाँडै उब्रियो।
तर बासी भात थियो नि त, बिहान धेर पकाउनु भएछ नि त।
बिहान एक माला भएको।
बेलु खाइहाल्यो अब त।
बिमारले त्यति थुकिनुलाई।
ढिँडो हेरेर।
बिमारले।
ढिँडो हेरेर।
कति खाउँ लाग्छ नि भन्नु होला। खै गाडी पठाउँछु भन्थ्यो, घर पनि पठाइदिनु भन्थ्यो, के भने पनि।
अब अलिकति भात लाउनु त बुच्चो लाउँ। खाना पनि खाइसक्यो। अनि म चाहिँ यहाँ कुखुरा चारो पानी गर्न आएको छु। अनि आज चाहिँ एकदमसँगले धेरै दिनमा अस्तिदेखि ढिँडो खाने खाने भनिरहेको थियौँ। अनि आज चाहिँ टक्क हामी चाहिँ घरमा तिनजना मात्रै छौँ। अनि तिनजनाले चाहिँ ढिँडो बनाएर ढिँडो बाटेर खाइयो, धेरै खाइयो आज, टन्न खाइयो। अब आनन्द निद्रा लाग्छ होला आज चाहिँ, धेरै खाइयो नि त, धेरै दिनमा ढिँडो खाएको, त्यही हो। अनि आजलाई भिडियो चाहिँ यहीँ गर्छु। अब चारो पानी गरेर म पनि सुत्नुपर्ने हुन्छ। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनुहोस्। अनि एकदम धेरै मेरो भ्युज चाहिँ डाउन भइरहेछ। तपाईँहरूले साथीहरूलाई सक्दोभन्दा सक्दो सेयर गरिदिनु होला, सबैजनाले सेयर गरिदिनुहोस्, मिठो मिठो कमेन्ट गरिदिनु होला भन्दै आजलाई चाहिँ छुट्टी राख्छु। अब अर्को भिडियोमा भेट्ने बाचाको साथ अब म चारो पानी गरेर सुत्छु, तपाईँहरू पनि सुत्नुहोस् भन्दै have a sweet dream, good night सबैजनालाई। अर्को भिडियोमा भेट्ने बाचाको साथ छुट्दैछौँ। See you in next vlog. Bye bye साथीहरू, have a sweet dream, bye bye, good night.